उहाँलाई जुन सङ्केत भन्दाखेरि पनि यो चाहिँ एउटा शहीद परिवारको व्यक्तिले नि त्यतिखेर जुन हमला गर्नु भनेको त सामान्य कुरो होइन, त्यो आक्रोश हो क्या।
तर अस्ति रतन तिरुवाले आक्रमण गरे, उनी विप्लव निकट व्यक्ति हुन् भनेर पनि बाहिर आयो नि त।
त्यो त आक्रोश हो, त्यो आक्रमण होइन। त्यसलाई जुन आक्रमणको रूपमा नल्याउँ क्या, त्यसलाई एउटा सचेतको रूपमा जुन एउटा उहाँलाई सचेत गरायो, सच्याउ भन्न आँटे हो उहाँले। उहाँलाई त जुन आफ्नो बुवा गुमाउँदाको पीडा त जुन उहाँलाई त्यो पीडा त जुन उहाँले जुन भोग्नु भएको छ नि त। उहाँको जुन एउटा आमा पनि हुनुहुन्न, उहाँ त्यति अब आमा पनि अब केही आफ्नो जुन कालवशले जुन उहाँको जुन मृत्यु भइसकेको रहेछ, उहाँको जुन बुवा पनि त्यो जनयुद्ध जुन कालमा त्यतिखेर जुन गुमाएर चाहिँ जुन त्यतिखेर जुन आइराख्नु भएको छ। अनि भनिसके पछाडि उहाँहरूको एउटा जुन गतिविधि जुन त्यतिखेर जुन अब देख्दाखेरि त उहाँलाई त सहन नसक्ने जुन अवस्था भयो हो। अहिले जुन धेरै जुन पीडितहरूको जुन त अवस्था छ हो, आज हिजोको दिनमा जुन जस्तै भन्छौँ न एउटा त उहाँ तिवारीजीले मात्रै जुन एउटा जुन गर्नुभयो होइन, रतन तिवारीजीले मात्रै जुन आक्रमण गर्नुभयो भन्दाखेरि यहाँ त स्वयं जुन जति पनि यहाँ पीडितहरू छ सबैले जुन एउटा आक्रमण गर्ने, सबै जुन आक्रोश हुने जुन अवस्था आयो भने त के होला त यहाँ?
अब प्रचण्डलाई झापड हान्ने पदम कंवरले भन्नुभएको छ हामीलाई, प्रचण्डको मृत्यु सहज छैन, त्यो एउटा थ्रेट हो नि त।
यति एउटाले जुन त्यति प्रहार गर्दा त उहाँहरू त्यो पनि आक्रोश हो होइन, त्यो पनि जुन आक्रोश हो। कमसेकम त्यस्ता खालको जुन घटना जस्तै उहाँले त्यो खालको जुन एउटा आवेग, उहाँले पनि उहाँको पनि जुन पीडा छ, त्यो पीडा जुन एउटा जुन सहन नसक्ने उहाँले पनि जुन त्यो खालको अभिव्यक्ति जुन प्रहार गर्नुभयो, त्यसबाट जुन पाठ सिकेर चाहिँ कमसेकम यो विषयलाई चाहिँ टुङ्गाउनुपर्छ भन्ने हिसाबमा जुन लाग्यो भए त फेरि दोस्रो घटना त हुन्थेन नि त। हो, साना साना जुन घटना हुँदै अलिकति यो घटनाले जुन ठुलो जुन स्वरूप रूप लिने हो क्या। अहिलेसम्म त हामी त एउटा स्वयंता जुन अपनाएर एउटा हामी लोकतान्त्रिक गणतन्त्र बिचमा जुन एउटा बसेर एउटा राजनीतिक रूपमा जुन व्यवहार गरेर हामी त यसरी एउटा सचेत भएर हामी त जुन लडिरहेछौँ। यदि हामी नै त्यो खालको एउटा जुन परिस्थिति गयो भने त यहाँ त राज्यले थेग्नु नसक्ने जुन विद्रोह हुन्छ, यहाँ त यहाँका जुन शीर्ष नेतृत्व जुन थेग्नै नसक्ने जुन विद्रोह हुन्छ। किनभने उहाँहरूले त एक प्रकारले हामीलाई त हिजो युद्धको जुन कालको जुन अवस्थामा बम बनाउन जुन पड्काउन होइन, विस्फोटक जुन गराउन जुन त्यो त्यही सिप दिएर सिकाउनु भएको छ, हामीसँग त त्यो सिप छ। यदि उहाँहरूले यस्तै खालको एउटा हेलचेक्रे जुन गर्दै जाने र पीडितहरूलाई जुन हेप्दै जाने अनि त्यो पीडितको जुन कुराहरू जुन उहाँहरूले जुन नसुनिदिने र आफू चाहिँ एउटा व्यक्तिगत स्वार्थको लागि मात्रै जुन एउटा स्वार्थ मात्रै हाबी भइराख्ने जुन अवस्था जुन आउने हो भने यहाँ सबै जुन पीडितहरू जुन उत्रेर चाहिँ त्यो खालको एउटा जुन एउटा ठुलो एउटा जुन हमला हुनसक्छ, ठुलो जुन एउटा विद्रोह हुनसक्छ। अब त्यतिखेर जुन अवस्था चाहिँ अब त्यसको जुन स्वरूप त अब त्यतिखेर जुन थाहा होला, यो त एउटा आवेगमा आएर फाटाफुटो जुन एउटा घटना त जुन भइरहेछ हो, त्यसमा जुन दुःखद लाग्छ हामीलाई।
त्यसको स्वरूप कस्तो हुन्छ? धेरै पूर्व लडाकुहरूले प्रचण्डलाई थ्रेट दिइरहेका छन्, हामी आत्मघाती भएर सिंहदरबारमा विस्फोट हुन्छौँ, बालुवाटारमा विस्फोट हुन्छौँ भनेका छन्।
हो होइन, थ्रेट होइन, यो थ्रेट होइन, यो हामीले न त राज्यलाई थ्रेट दिएका हौँ, न त जुन पुष्पकमल दाहाललाई जुन थ्रेट दिएका हौँ, हामीले कसैलाई पनि थ्रेट दिएका होइनौँ। हामीले भनेका छौँ जति पनि अधुरो जुन शान्ति प्रक्रिया छ, यो अधुरो जुन शान्ति प्रक्रियालाई जुन सडकमा नछोड्नुहोस्। यो अधुरो जुन शान्ति प्रक्रियालाई जुन एउटा पूर्णता दिनको लागि जुन तपाईँहरू जुन गम्भीर जुन भूमिका खेल्नुहोस् भनेर हामीले त्यो भनेर हामीले उहाँलाई त सचेत गराइरहेको छौँ।
तर झापट हानेर जुत्ता बर्साएर समस्याको समाधान हुन्छ त?
हो, हामीले त्यो एकदम दुःख
बुवा खराब भयो भन्दैमा बुवालाई मारिदिने?
होइन, त्यो त हामीले एकदमै हाम्रो जुन एउटा विश्लेषण त त्यो त एउटा त्यो प्रहार गर्नु त गलत हो भनेर हामीले भनिरहेको छौँ नि त।
तपाईँहरूले त बुवा ठान्नुहुन्थ्यो नि त प्रचण्डलाई कुनै समय।
हो, जे खालको एउटा जुन एउटा होइन गाली होइन, हामी उहाँलाई जुन गाली दिने होइनौँ, हामीले भनेको छौँ यो एक प्रकारको होइन, उहाँलाई हामीले जुन गलत पनि भन्दैनौँ, एक प्रकारले कमसेकम यहाँ शहीद परिवारहरू जुन प्रति यहाँ जुन हिजोको जुन एउटा घाइते अपाङ्गहरूप्रति बेपत्ता परिवारप्रति यो अयोग्य भनेर निकालेको जुन एउटा समूहप्रति जनमुक्ति सेनाप्रति उहाँहरूको त एउटा राम्रो दृष्टिकोण हुनुपर्थ्यो नि त।
त्यसो भए रतन तिरुवालाई तपाईँहरू गाली दिनुहुन्छ, तपाईँहरू उहाँलाई अपमान गर्नुहुन्छ, तिमीले गलत गरे रतन तिरुवा भन्नुहुन्छ। त्यसो भए तपाईँहरू फुलमाला लाउनुहुन्छ।
त्यही दृष्टिकोण नभएको कारण त्यसलाई नै एउटा समाधानको पाटो नभएको कारण त्यो घटना घट्यो, त्यो स्वाभाविक हो। यसमा जुन अब उहाँको जुन आक्रोश जुन त्यहाँनिर जुन पोख्नुभयो हो, यो त जुन घटिरहेको छ, यसलाई यो दुःखद लाग्छ। त्यही पनि हामीलाई, हामी आफैले चाहिँ हामी आफै जुन पीडित भएर पनि उहाँमाथि नै एउटा प्रहार गर्न हामी आफैलाई जुन दुःख लाग्छ, तर उहाँको जुन एउटा आक्रोश छ, त्यो आक्रोश चाहिँ जुन जे खालको उहाँमाथि जुन त्यो पोख्ने एउटा माध्यम बन्यो। तर त्यस्तो खालको पटक पटक जुन घटना नहोस् भन्ने जुन हामी चाहन्छौँ, हामी त्यो घटना चाहिँ घटाउनुपर्छ भन्ने मानसिकता पनि हामी बनाउँदा सकेसम्म शान्तिपूर्ण ढङ्गले यो विषयलाई चाहिँ समाधान गरियोस् भन्ने हामी चाहन्छौँ।
राजनजी, हिजो जनयुद्धकालीन समयमा रोल्पा र रुकुमको गामबेसीमा तपाईँहरू जसरी राज्य पक्षबाटसँग लडिरहनु भएको थियो, जुधिरहने अवस्थामा पनि प्रचण्ड आफूलाई सुरक्षित भएको महसुस गर्थे, उनले बारम्बार भनिरहन्छन्। तर वर्तमान समयमा गणतन्त्र आयो अथवा धेरै परिवर्तन भयो, जनयुद्धको अन्त्य भएको पनि 12-14 वर्ष नागिसक्यो। यो अवस्थामा उनले आफूलाई काठमाडौँमा असुरक्षित महसुस गरेका हुन्। हिजो जति उनी रोल्पा र रुकुममा सुरक्षित थिए,
उहाँले त्यस्तो असुरक्षित एउटा जुन अब महसुस गर्नु पर्दैन, किनभने उहाँको त जुन त्यत्र जुन अहिले देख्नु भएको छ एकदम हुल जुन अहिले जुन अब सेक्युरिटी जुन उहाँले जुन राज्यले दिएको छ।
तर म सुरक्षित छु भन्नुहुन्छ, सेक्युरिटी टाइट छ उहाँको। राजन थापा सुभाष सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ तत्कालीन माओवादीको पूर्व लडाकु, सरी बिग्रियो सर, राजन थापा सुभाष सरलाई एबीसी खबरमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ तत्कालीन माओवादीको लडाकु, तपाईँलाई लडाकु भन्दा त्यो भनेर सम्बोधन गर्दा कतिको गौरवान्वित हुनुहुन्छ अथवा तपाईँ पश्चाताप महसुस गर्नुहुन्छ यति बेला तपाईँहरूको माग सम्बोधन नभएर?
सर्वप्रथम त हिजोको दिनमा हामीले लडेर ल्याएका र परिवर्तनहरू जुन छन् र त्यसमा मात्र हामीले मात्रै पनि नभनौँ, आम नेपाली जनताको सपोर्टमा र त्यही नेपाली जनताको सपोर्टमा जनमुक्ति सेनाले लडेर ल्याएका जे खालको परिवर्तन छ त्यो परिवर्तन जुन प्रति चाहिँ हामी एकदम गौरव गर्छौँ। र हिजो त्यही कमान्डर चाहिँ त्यही जुन पार्टीले नेतृत्व गरेर आएको जुन व्यक्तित्वहरू हुनुहुन्छ, जब उहाँहरूले गरेका एउटा अहिलेको जुन घृणित जुन व्यवहारप्रति हाम्रो उहाँहरूप्रति चाहिँ हाम्रो घृणा नै जुन हाम्रो जुन छ।
के के घृणित लाग्यो तपाईँहरूलाई?
जस्तै भनौँ जब हिजो एक प्रकारले त्यही जनमुक्ति सेनाले देश र जनताको निम्ति जुन लडे उहाँहरूको जुन एउटा आदेशमा र त्यही लडेर जुन आउने सन्दर्भमा त्यही जनमुक्ति सेनालाई उहाँले अपहेलना जुन गरेर अयोग्य जुन ट्र्याक भिराएर जुन सडकमा जुन पठाउनु भयो
प्रचण्डको एक आदेशमा तपाईँहरू मान्छे मार्न पनि पछि हट्नु भएन, होइन?
होइन। मान्छे मार्नुभन्दा पनि त्यतिखेरको एउटा एक प्रकारको एउटा देश एउटा जुन परिवर्तन निमित्त होइन, त्यो होइन बृहत रूपमा त्यतिखेर पनि नबुझौँ, जनयुद्धलाई त्यतिखेर पनि नबुझौँ होइन।
मान्छे मार्नु त सामान्य थियो नि त, किरा फट्याङ्ग्रा मारेसरी मान्छे मरिरहेका थिए, रुखमा टाँसेर झुन्डाएर शिक्षकहरू मारे, मुक्तिनाथ अधिकारीहरू जस्ता ती व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन त्यो त अब होइन त्यो त अब कसरी चाहिँ त्यहाँ जुन हत्या जुन गरेको छ, कसरी जुन मारेको छ, त्यो त एउटा जुन छानबिनको जुन एउटा दायरामा जुन ल्याएर त्यसको जुन सत्य तथ्य जुन के हो त, कसरी जुन हत्या भए अथवा जुन व्यक्तिगत रिसीमा थियो कि अथवा जुन कोही व्यक्तिलाई जुन कसैले जुन एउटा समूहलाई सिद्धाउनुको निम्ति चाहिँ गरेको सुरागीको आधारमा चाहिँ त्यसको रिसमा मारेको थियो कि, तर त्यो चाहिँ एउटा सत्य निरूपण मेलमेलका आगोले जुन छानबिन गर्नुपर्छ, त्यो सबै जुन मुद्दा त्यहाँ परेको छ, त्यो एउटा जुन छानबिनको जुन दायराको जुन कुरा रह्यो त्यो भने चाहिँ होइन। र अर्को जुन दोस्रो जुन पक्ष भनेको चाहिँ जबकि हिजो जुन अब के भयो कसो भयो भन्ने जुन हिजोको जुन ठाउँमा छ, तर त्यही समूह जुन जसरी जुन उहाँलाई जुन माथि सत्तासँग पुर्याउने एउटा जुन भूमिका जुन खेलेर जुन यहाँसम्म आए र त्यही व्यक्तिहरूलाई नै एउटा अपहेलित जुन गरेर सडकमा जुन छोड्नु नै उहाँहरूको ठुलो भुल हो
भनेपछि शीर्ष नेताहरू प्रचण्ड बाबुरामहरूलाई सत्तामा पुर्याउनको लागि लडेको जस्तो देखियो नि त सर। सरसर्ती हेर्दाखेरि संस्थागत रूपमा परिवर्तन भयो, तर व्यवहारिक रूपमा आम नेपाली जनताहरूको मुहार फेरिएन।
होइन। यो बिल्कुलै जस्तै ल सर्वप्रथम त त्यही नै हो। अहिले हिजोको चाहिँ एउटा 10 वर्ष जनयुद्धले लडाइँ ल्याएको जुन एउटा परिवर्तन त एक ठाउँमा जुन छँदैछ, त्यसलाई एउटा त्यस परिवर्तनबाट चाहिँ यहाँ कसले जुन एउटा फाइदा लुटे त, ती व्यक्तिहरूले जुन फाइदा लुटे नि त, व्यक्तिगत स्वार्थको जुन हाबी भयो नि त अहिले। र आम नेपाली जनताको जुन एउटा विश्लेषण पनि त्यही नै छ। हो हिजो उहाँहरूले यही पार्टीलाई, यही जनमुक्ति सेनालाई उहाँहरूले ठाउँ ठाउँमा जुन बचाएर ठाउँ ठाउँमा जुन सहयोग गरेर चाहिँ नलैदिएको भएदेखि सायद त्यो प्रकारको एउटा जुन युद्ध त्यहाँसँग जुन पुग्ने पनि थिएन, त्यहाँसँग जुन बचेर पनि जुन आउन सक्ने एउटा स्थिति पनि थिएन। सायद आज ती सबै जुन चिजहरूलाई जुन बिर्सेर चाहिँ उहाँहरू एउटा व्यक्तिगत स्वार्थमा जुन हाबी भइराख्नु भएको छ, सत्तामा जुन बसेर रमिराख्नु भएको छ, हो त्यस कारण गर्दाखेरि चाहिँ साँच्चैको उहाँहरूले चाहिँ यो पाटोलाई जुन छोडेर उहाँहरू एउटा व्यक्तिगत जुन पाटोमा जुन व्यक्तिगत जुन वेमा चाहिँ जुन लाग्नु भएको छ भन्ने जुन त्यहीँनिर जुन हाम्रो जुन प्रहार भनेको जुन त्यहीँनिर हाम्रो जुन दृष्टिकोण भनेको जुन उहाँहरूप्रति उहाँहरूको जुन व्यवहारप्रति।
राजनजी, म एउटा चिज स्मरण गर्न चाहन्छु, एउटा कुरा। तत्कालीन माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड, अहिलेका नेकपाका अध्यक्ष प्रचण्ड, उहाँले भन्नुभएको छ बारम्बार, मैले युद्धकालीन समयमा एकजना मान्छे पनि मारेको छैन अथवा म एकदमै शालीन ढङ्गबाट एउटा निर्देशनको भूमिका मात्र खेलेको हुँ उहाँले भनेर भनिरहँदा तपाईँ त तत्कालीन समयमा हतियार पनि उठाउनु भएको थियो, प्रचण्डसँग भेटघाट भएको थियो अथवा प्रचण्डले भनेको त्यो अभिव्यक्तिप्रति तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर प्रचण्डजीले जस्तै उहाँको जुन मेरो जुन हातबाट चाहिँ एकजना मान्छे पनि जुन मरेको छैन भनेर जे खालको एउटा अभिव्यक्ति दिनुभयो, एक प्रकार जुन हेर्ने हो भने त्यो एक प्रकार एउटा गैर जिम्मेवार जुन अभिव्यक्ति, उहाँ त एउटा त्यत्र जुन गेडर भएर त्यस्तो खालको जुन अभिव्यक्ति दिनु मिल्दैन उहाँले। हिजो उहाँको चाहिँ एउटा 10 वर्ष जनयुद्ध जुन उहाँकै जुन सञ्चालनमा उहाँकै जुन नेतृत्वमा जुन उहाँकै जुन सुप्रिम कमान्डरको जुन नेतृत्वमा भएको जुन जनयुद्ध हो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले जे खालको एउटा गैर जिम्मेवार जुन एउटा जुन उहाँले जुन जवाब दिइराख्नु भएको छ त्यो गलत छ। हो हिजो चाहिँ एउटा जनयुद्ध जुन गर्ने जुन सन्दर्भमा चाहे जुन विद्रोही पक्षबाट पनि मारिएका छन्, उता जुन एउटा राज्य पक्षबाट पनि मारिएका छन्, त्यो त हिजोको एउटा जुन समय थियो होइन।
उताको जुन पक्षले मारे यताको पक्षले मारे होला, त्यो त जुन हिजोको एउटा भिडन्तमा जुन मरे होला, त्यो त हिजोको जुन समय जुन परिस्थिति त्यसलाई जुन स्वीकार्नु पऱ्यो नि त। जनयुद्धलाई जुन उहाँको त्यो अभिव्यक्ति भनेकै जनयुद्धलाई उहाँलाई चाहिँ अस्वीकार गरेको भन्ने चाहिँ त्यसले ठम्म्याउँछ।
अब हिजो नेपाली जनताहरूका छोराछोरीलाई युद्धमा होमाउनु भयो, पुष्पकमल दाहाल प्रचण्डले लडाउनु भयो, कति मरे कतिलाई मारियो, अब युद्धमा के के भयो त्यसको लेखाजोखा पूर्ण रूपमा भएको छ कि छैन भनेर हामीले तथ्याङ्क बुझ्दा पनि प्रश्न चिन्ह खडा हुन्छ। अब त्यहीको आँसु लागेको हो पनि भन्छन् नि पुष्पकमल दाहाल प्रचण्डलाई। उहाँले युद्ध गराउनु भयो, भाइ भाइ जुदाउनु भयो, लडाउनु भयो, मारियो। अहिले उहाँले परिवर्तन जुन बोक्नु भएको थियो, जुन सैद्धान्तिक रूपमा परिवर्तन गराउँछु भनेर लाग्नु भएको थियो, व्यवहारिक रूपमा त्यो हुन सकेन। त्यसले गर्दा उहाँमाथि पटक पटक आक्रमण भएको हो। राजनजी,
सर्वप्रथम त अब उहाँले जे खालको हिजो 10 वर्ष जनयुद्ध उहाँले कमान गरेर आउनुभयो, सर्वप्रथम त उहाँले जुन एउटा जुन उहाँको जुन मिस्टेक के हुनुहुन्छ भने
महान जनयुद्ध भन्नुहुन्थ्यो तपाईँहरू त्यतिखेर,
जस्तै अब उहाँले त जुन एक प्रकारको हो हिजोको एउटा परिस्थिति थियो, लड्नुपर्ने परिस्थिति थियो र जुन उहाँले त्यो खालको एउटा सपना जुन देखाएर लडाउनु पनि भयो, हामी लड्यौँ पनि, हामी होम्यौँ पनि, उहाँको जुन निर्देशनमा हामी लडेर जुन आएको हो होइन।
हामीहरू डर र त्रासमा बाँचेका थियौँ, म बच्चै थिएँ,
त्यस कारणले एकदमै एकदमै हो, त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम उहाँको जुन एउटा हाम्रो जुन दृष्टिकोण छ उहाँप्रति के भन्दाखेरि हो हिजोको जुन एउटा जुन पाटो ठिक थियो, तर आज शान्ति प्रक्रिया जुन पाटो आइसके पछाडि ती चिजहरू जुन भुल्यो, हाम्रो आक्रोश त्यही नै हो, शहीद परिवारको जुन आक्रोश त्यही नै हो। हो बहिर्गमित जनमुक्ति सेना नेपालले त अहिलेसम्म त्यस्तो खालको एउटा उहाँहरूमाथि त्यस्तो प्रहार त अहिलेसम्म जुन हामीले जुन गरेका छैनौँ। हामीले पटक पटक बरु उहाँहरूसँग एउटा छलफल गरेका छौँ, वार्ता जुन गरेका छौँ, हामी टेबलमा जुन बसेका छौँ, हामीले धेरैचोटि जुन सरकारसँग जुन वार्ता जुन बसेर चाहिँ हाम्रो धेरैचोटि चाहिँ सहमति पनि भइसकेको छ, तर उहाँहरूले त्यसलाई एउटा व्यवहारिक रूपमा जुन उतारि सकिराख्ने अवस्था छैन। उहाँहरूले जुन त्यत्तिकै एउटा ललिपप दिएर चाहिँ एउटा फका जस्तो जुन गरेर त्यसरी उहाँहरूले जुन भुलाइराख्नु भएको छ, त्यही पनि हामीले चाहिँ एउटा राजनीति जुन एउटा जुन चेतना बोकेको जुन व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ कमसेकम हामीले त्यो खालको एउटा जुन घटना जुन किन घटाइराखेको छौँ भन्दाखेरि चाहिँ कमसेकम यो मुलुकमा चाहेर वा नचाहेर जे भए पनि एउटा 10 वर्ष जुन एउटा द्वन्द्व भए, त्यस 10 वर्ष जुन द्वन्द्वबाट कमसेकम यहाँ धेरै जुन संरचनाहरू पनि जुन भत्के र धेरै जुन जनताले पनि एउटा कसमुकस जुन अवस्थाबाट जुन अब त्यो भौतारिए भनिसके पछाडि कमसेकम हामीले चाहिँ अबको जुन यो मुलुकमा शान्ति प्रक्रियाद्वारा नै कमसेकम यी तमाम जुन जति पनि एउटा अधुरो जुन शान्ति प्रक्रिया छ त्यसलाई शान्तिपूर्ण ढङ्गले जुन टुङ्गाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो चेतना बोकेर चाहिँ हामी चाहिँ उहाँहरूसँग हामी शान्ति अहिंसात्मक आन्दोलनद्वारा नै हामीले चाहिँ उहाँहरूसँग टेबल टकिङ गरिरहेछौँ।
देश उठ्नै नसक्ने गरी थिलथिलो भएको थियो। तर शान्ति सम्झौतामा आउनको लागि प्रचण्डसँग धेरै नेताहरू सहमति हुनुभएको थिएन नि त। नेत्र विक्रम चन्द विप्लवले विरोध गर्नुभएको थियो, त्यसको स्वरूप अहिले उहाँ यो अवस्थामा हुनुहुन्छ, भूमिका जीवन बिताउनु भएको छ।
त्यतिखेरको एउटा 12 बजे जुन सम्झौता, जस्तै दिल्लीमा जुन 12 बजे जुन सम्झौता भए, त्यतिखेर 12 बजे जुन सम्झौता जुन हुँदै गर्दाखेरि कमसेकम त्यो सम्झौता गर्नुभन्दा जुन पहिला मोहन वैद्य किरण लगायत सिपी गजरेल लगायतकै मातृकाहरू जुन एउटा उहाँहरू एउटा जुन त्यहीँ जुन जेलमा जुन हुनुहुन्थ्यो, किन उहाँहरूले त अहिले जुन त्यो एउटा जुन शान्ति सम्झौता नजाउँ भन्ने जुन उहाँहरूको जुन एउटा अडान थियो, जबसम्म एउटा जनताको अधिकार सुनिश्चित हुने खालको जुन एउटा अवस्था हुँदा हामीले जित्ने खालको जुन एउटा जुन बन्दैन, हामीले जब यो युद्ध जित्ने र एउटा राज्य सत्ता जुन कब्जा गर्ने खालको एउटा जुन सम्म जुन एउटा स्थिति बन्दैन तबसम्म हामी चाहिँ त्यहाँ नझुक्ने भन्ने हिसाबले उहाँले त्यो खालको एउटा जुन अडान उठाइरहँदाखेरि चाहिँ कमसेकम अब ती अडान जुन उठाइरहँदाखेरि कमसेकम उहाँहरूको एउटा कुनै षड्यन्त्रमा चाहिँ त्यहाँ एउटा समात्न गिरफ्तार गर्नु लगाएर चाहिँ उहाँलाई त्यो भित्र राखेर त्यो 12 बुँदे सम्झौता पनि षड्यन्त्रपूर्ण ढङ्गले भएको हो भन्ने कुरा मोहन वैद्य किरणले पनि ठाउँ ठाउँ जुन बोल्दै हुनुहुन्छ। भनिसके पछाडि कमसेकम एउटा शान्ति प्रक्रिया आउने कुरा जुन त नराम्रो त होइन, हामीले त्यसलाई भनेका छैनौँ, किनभने एउटा मुलुकमा सधैँभरि यो युद्ध रहेर त सम्भव पनि छैन। कमसेकम शान्ति प्रक्रिया जुन पछि जुन आइसके पछाडि जब कि उहाँहरू जुन बिग्रिनु भयो, जब जुन उहाँहरू जुन भाँसिनु भयो, जब जुन उहाँहरू एउटा जुन तितर बितर हुनुभयो हो, हामीले जुन त्यहीँनिर जुन प्रश्न जुन खडा गरेका हौँ कि हिजो 10 वर्ष जनयुद्धमा कि उहाँहरूलाई त्यही टुटफुट हुनुको लागि कि जनताले चाहिँ उहाँहरूलाई साथ दिएर जनताले चाहिँ जुन त्यतिखेर जुन एउटा जटिल जुन परिस्थितिमा चाहिँ एउटा जुन उहाँहरूलाई जुन सहयोग गरेर कि त्यहाँसँग जुन लिएर आएको त हो, जनताले जुन गर्ने जुन क्वेसन पनि स्वाभाविक हो, जनताले जुन गर्ने जुन प्रश्न त एकदम स्वाभाविक कुरा हो। अहिले त्यही जुन प्रश्नहरू जुन गरिराख्नु भएको छ, अनि आज त्योभन्दा हिजोको दिनभन्दा जुन आज त व्यवहार त जुन छुट्टै देखाइदिनु भएको छ उहाँहरूले।
त्यसो भए प्रचण्डलाई अहिले हमला भइरहेको छ नि, त्यो सेक्युरिटी थ्रेट बढेको हो उनीमाथि?
सेक्युरिटी थ्रेट जुन भन्दा हमला भन्दा पनि त्यस चाहिँ एउटा हाम्रो बहिर्गमन जनमुक्ति सेनाबाट
उनी असुरक्षित छैनौ, तिमी असुरक्षित छैनौ भन्ने त्यो सङ्केत हो,
यस्तो कुरा हो। जस्तै अब त्यत्र सेक्युरिटी जुन अब लिएर जुन हिँड्नुहुन्छ अनि उहाँलाई जुन एउटा उहाँको सेक्युरिटी थ्रेट त जुन के छ उहाँमाथि त्यस्तो थ्रेट त के छ त, केही पनि देख्दिनँ म त। मात्र जुन हामीले जुन भनेका छौँ, हामीले उहाँलाई जुन कुनै थ्रेट दिनु खोजेको होइनौँ। जस्तै रतनजीले पनि त थ्रेट दिनु खोजे होइन, सच्याउ यो समस्या सच्याउ हो।
तर थ्रेट हो नि त त्यो, सिम्बोलिक वेमा थ्रेट हो त्यो।
उहाँ जस्तै पटक पटक जुन एउटा जुन छलफल वार्ता छलफल जुन गर्दाखेरि पनि उहाँले एउटा ध्यान नदिइसके पछाडि कमसेकम गर है भनेर त एउटा जुन सचेत गराएको भन्ने उहाँले बुझ्नु पर्यो। उहाँलाई जुन थ्रेट जुन दिएको होइन, उहाँले जुन एउटा जुन थ्रेट जुन महसुस त गर्नुभयो होला, त्यो त उहाँको ठाउँमा छ, तर आफ्नो जिम्मेवारी जुन प्रति चाहिँ उहाँ फर्किनुपर्छ, आफ्नो जुन जिम्मेवारी जुन आफ्नो दायित्व जुन पुरा गर्नेतिर जुन उहाँ फर्किनुपर्छ, अनि मात्रै यसको जुन एउटा समाधानको पाटो हुनसक्छ। फेरि अब मलाई जुन अब त्यही शहीद परिवारले जुन अब त्यहाँ प्रहार गरे, जनमुक्ति सेनाहरूले जुन प्रहार गरे भनेर उहाँले त्यो थ्रेट मान्ने होइन। अब म प्रति ठुलो जुन जिम्मेवारी जुन आएको छ, मैले यो द्वन्द्वको जुन घाउ जुन समाधान गर्नु बाँकी छ, यो अपुरो जुन शान्ति प्रक्रिया जुन सडकमा जुन मैले अधुरो शान्ति प्रक्रिया जुन सडकमा छोडेको छु, यो शान्ति प्रक्रियालाई जुन पुरा नहुन्जेलसम्म म माथि यस्तो खालको एउटा आलोचनाहरू जुन आइरहेको छ भन्ने उहाँको मानसिकता हुनु पर्यो, राजनीतिक सोचाइ हुनु पर्यो, लोकतान्त्रिक गणतान्त्रिक जुन एउटा जुन सोचाइ उहाँले जुन राख्नुपर्छ, त्यो खालको एउटा पद्धति उहाँ रहनुपर्छ।
प्रतिशोधको भावना लिनुभयो भने
त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ उहाँले थ्रेटको रूपमा जुन लिइदिनु हो भनेदेखि झनै
तत्कालीन समयका माओवादीका नेता नेत्र विक्रम चन्द विप्लव यति बेला प्रतिबन्धित छन्।
हजुर।
उहाँहरूको माग सम्बोधन नभएर उहाँहरू प्रतिबन्धित हुनुभयो अथवा उहाँहरू हिंस्रक भएर, त्यसलाई के भन्नुहुन्छ?
अनि यस्तो छ, अब कुनै एउटा अनि यस्तो कुरा हो, जस्तै एउटा कुनै राजनैतिक दललाई प्रतिबन्ध लगाउनु त्यो एउटा गलत कुरा हो।
त्यो पनि विद्रोह हो।
एउटा के त भने संविधानमा जुन उल्लेख हुनु भएन, संविधानमा चाहिँ अब हरेक एउटा राजनीतिक एउटा जुन दल गठन गर्नु, त्यहाँ अब सङ्घ संस्था जुन बनाउनु, अनि त्यसलाई चाहिँ अब आफ्नो जो स्वतन्त्र ढङ्गले चाहिँ अब परिचालन गर्न पाउनु भन्ने जुन त्यो एउटा संविधान कानुनमा चाहिँ त्यो लेख्ने, अनि त्यही एउटा राजनीतिक जुन एउटा जुन जनताको जुन एउटा राजनीतिक दललाई चाहिँ प्रतिबन्ध लगाउनु त्यो गलत कुरा हो। हामीले विगतदेखि नै भन्दै आएका छौँ। फेरि यो भनिरहँदाखेरि चाहिँ फेरि उहाँहरूले अब यो सम्म पनि त्यतै रहेछ भन्ने खालको जुन त्यो एउटा जुन विषय नबनोस् कि हाम्रो यो बहिर्गमी जनमुक्ति सेना नेपाल जे कुरा पनि एउटा सत्यको लागि जुन बहस गर्छ, सत्यको लागि जुन बोल्छ, असत्यको लागि जुन हामी जुन बहस गर्दैनौँ, हामी जुन असत्यको लागि जुन हामी जुन लड्दैनौँ, जे गर्छौँ हामी हिजो पनि एउटा सत्यको जुन लागि जुन लडाइरहेको थियौँ भने आज पनि हामी सत्यको लागि जुन लडिरहेछौँ र हामीले जुन खबरदार जुन अब उहाँहरूले जुन गरिरहेछौँ, त्यस कारण गर्दाखेरि चाहिँ यसलाई यो विप्लव नेकपा जुन एउटा पार्टीलाई चाहिँ एउटा प्रतिबन्ध लगाउनु त गलत छ। कमसेकम उहाँलाई चाहिँ त्यो प्रतिबन्ध जुन फुकाएर एउटा राजनीतिक धारमा ल्याउनुपर्छ, किनभने हिजो त्यस्ता जुन एउटा जुन देशलाई विखण्डनकारी बनाउनुपर्छ भन्ने एउटा सीके राउत जस्तालाई चाहिँ एउटा राष्ट्रवादी देख्ने, जो कि उहाँले एउटा मधेसलाई नै टुक्रा दोस्रो एउटा जुन अब दोस्रो जुन एउटा यहाँ चाहिँ दुईवटा जुन अब मुलुक बनाउनुपर्छ भन्ने जुन एउटा तत्त्वलाई चाहिँ राष्ट्रवादी देख्ने, जो हिजो एउटा परिवर्तनको निम्ति चाहिँ लड्ने, जनताको अधिकारको निम्ति लड्ने, किसान वर्गको जुन एउटा अधिकारको निम्ति लड्ने होइन, हरेक जुन एउटा दलित जुन वर्गको निम्ति लड्ने, मुस्लिमहरूको जुन अधिकारको निम्ति लड्ने, त्यस्ता जुन व्यक्तिलाई चाहिँ एउटा अपराध देख्ने अनि त्यस्तालाई चाहिँ एउटा राष्ट्रवादी नदेख्ने यो शैली चाहिँ उहाँहरूले पक्कै पनि जुन अब यसलाई सुधार्नुपर्छ।
हुन्छ राजनजी, समय सक्यो।
उहाँलाई एउटा हजुर हजुर
तपाईँको विचारको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। एबीसी खबर हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई। धन्यवाद।
हजुर धन्यवाद। अब यो हजुरले पनि यो लोकप्रिय जुन एउटा मिडिया एबीसी खबर नेपालबाट पनि यो एउटा जुन हजुरले चाहिँ एउटा जुन मौका जुन दिनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।